अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरूमा नयाँ कम्पनीको आइपिओ निष्कासन हुने कन्फर्म भने भएको छैन, तर पनि यो महिना साउन महिनाभित्रमा म्याक्सिमम कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले विशेष गरी सर्वसाधारण लगानीकर्ताहरूको लागि यो महिनामै आइपिओ निष्कासन गर्ने चार कम्पनीहरू कुन कुन हुन्, कुन कुन कम्पनीले कति कति किता आइपिओ निष्कासन गर्दैछ र हामीले कहिलेसम्म यी कम्पनीहरूको आइपिओ भर्न पाउँछौँ त, कुन कम्पनीको वित्तीय अवस्था कति छ, हामीले कुन कम्पनीमा सेयर भर्ने, नाफा कति कमाइएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ, अन्य कम्पनीको आइपिओ भर्दा नपरेर हैरान हुनुहुन्छ र नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला र आइपिओ सम्बन्धी सम्पूर्ण डिस्कसहरू हामीसँगै गर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल सबैजनाले जोइन गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ Mabilung energy company limited. Mabilung energy company लिमिटेडले अहिलेको समयमा पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिरहेको छ, जुन कम्पनीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। कम्पनीले यो पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गर्ने हो। यो कम्पनीले अहिलेको समयमा पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 1,50,471 किता आइपिओ निष्कासन गरिरहेको छ, जुन कम्पनीको आइपिओमा 15,047 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 3,85,824 किता आइपिओ निष्कासन गरिरहेको छ। यसरी बाँकी रहेको सेयरमा कम्पनीले करिब 45,141 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गर्नेछ र करिब 75,235 किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषहरूको लागि छुट्याउनेछ। यसरी पहिलो चरणको आइपिओ निष्कासन गरी सबैको लागि आइपिओ बाँडफाँड गरिसक्यो, छुट्याइसक्यो भने अन्तिम चरणमा करिब 12,33,85,900 रुपियाँ बराबरको 12,33,859 किता आइपिओ निष्कासन गर्नेछ, जसमा सर्वसाधारण लगानीकर्ताहरूमा भाग्यमानी 1,23,385 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाटै एकदमै भाग्यमानी 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 9 जना लगानीकर्ताहरूले अरू एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसरी कम्पनीले अब सर्वसाधारण लगानीकर्ताहरूमा साउन महिनाको दोस्रो हप्तासम्ममा आइपिओ निष्कासन गर्ने देखिन्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। माबिलुङ इनर्जी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको इपिएस 1 रुपियाँ 52 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ, जुन एकदमै राम्रो नै रहेको छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओको पर्खाइमा बस्नुहोला। यस्तै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी हो बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले अहिलेको समयमा पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीको आइपिओमा पहिलो चरणमा करिब साउन 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ भने साउन 20 गतेभित्रमा यो कम्पनीको पहिलो चरणको आइपिओ बाँडफाँड भइसक्नेछ भने यस कम्पनीले साउन 25 गतेको आसपासमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 2,07,500 किता आइपिओ निष्कासन गरिरहेको छ, जसमा 20,750 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 8,30,000 किता आइपिओ निष्कासन गरिरहेको छ, जसमा 83,000 लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्ने चान्स रहनेछ भने यस कम्पनीले कम्पनीका कर्मचारीहरूको लागि 62,250 किता सेयर छुट्याउने भएको छ र म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि भने करिब 1,03,750 किता आइपिओ निष्कासन गर्नेछ। यसरी सम्पूर्ण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेर छुट्याइसके पछाडि अन्तिम चरणमा बाँकी रहेको 17,01,59,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,01,590 किता सेयर यो कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जुन कम्पनीको सेयरमा 1,70,159 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ, जुन राम्रै रहेको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। बुङ्गल हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस भने -41 रुपियाँ 59 पैसा रहेको छ, जुन अलिक कमजोर देखिन्छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 88 पैसा रहेको छ। यो हाइड्रो पावर कम्पनीहरूमा लगभग ठिकठाक नै मानिन्छ। विगतका वर्षहरूभन्दा अहिले केही खस्किएको अवस्था भए तापनि यतिसम्मको प्रति सेयर नेटवर्थ भने लगभग काम चलाउने रहन्छ। यस्तै सर्वसाधारण लगानीकर्ताहरूमा यो महिनामै आइपिओ निष्कासन गर्ने तेस्रो कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले पनि असार 27 गतेदेखि साउन 9 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गर्दै अहिलेको समयमा पहिलो चरणको वैदेशिक तर्फको आइपिओ निष्कासन गरिरहेको छ, जुन कम्पनीको आइपिओमा अहिलेसम्म आउँदा 63,000 भन्दा बढी लगानीकर्ताहरूको आवेदन परिसकेको छ। कम्पनीले कम्तीमा पनि 171 रुपियाँदेखि 515 रुपियाँसम्मको ओपनिङ प्राइस पाउने हुँदा यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूको चासो भने एकदमै धेरै रहेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणमा वैदेशिकतर्फ 23,100 किता सेयर निष्कासन गरी बाँडफाँड गर्यो भने म्युचुअल फन्डको लागि करिब 11,550 किता सेयर छुट्याउनेछ र कम्पनीका कर्मचारीहरूमा 1,155 किता सेयर छुट्याउनेछ। यसरी सबै लगानीकर्ताहरूमा छुट्याइसके पछाडि अन्तिम चरणमा जेनरल पब्लिकको लागि 1,95,195 किता आइपिओ निष्कासन गर्नेछ, जसमा मात्र 19,519 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने भाग्यमानी 5 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर यो कम्पनीमा 11 किताको दरले सेयर हाट पार्ने सम्भावना रहनेछ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने कि त 10 किता कि भने 20 कितासम्म यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ, त्योभन्दा बढी भर्नुपर्ने भने छैन। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम भने नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। यो कम्पनीले पनि अब पहिलो चरणको आइपिओ साउनको 15 गतेभित्रमा नै बाँडफाँड गरिसक्नेछ र कम्पनीले साउन 25 गतेभन्दा अगाडि नै सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ निष्कासन गरिसक्नेछ। त्यसकारण तपाईँहरू जो जो सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ वा वैदेशिकतर्फ तपाईँहरूले भर्ने सोचमा हुनुहुँदैन, तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओमा अब साउन महिनाको लगभग तेस्रो हप्ताको आसपासमै यो कम्पनीको आइपिओ भर्न सकिनेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर इपिएस -3 रुपियाँ 98 पैसा रहेको छ। यो भने थोरै लसमा रहेको छ, तर यसले भने कम्पनीको आइपिओको मार्केट प्राइसमा खासै इफेक्ट भने पक्कै पनि पार्ने छैन। कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ। सोही अनुसार कम्पनीले अब यसैको आधारमा ओपनिङ प्राइस र ओपनिङ रेन्ज पाउनेछ। कम्पनीले प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसादेखि यसैको 3 गुणाले हुन आउने 515 रुपियाँ 34 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने पहिलो कारोबार गर्नको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 171 रुपियाँ कम्तीमा र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 515 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने तपाईँहरूले राम्रै प्रफिट जेनेरेट गर्ने सम्भावना हुनेछ। यी कम्पनीहरूमा कति नाफा कमाउन सकिन्छ जानकारी पाउन तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुहोला। यस्तै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न सक्ने अन्तिम एकदमै ठुलो कम्पनी रहेको छ Bandipur cable car company limited. Bandipur cable car company लिमिटेडले भने अहिलेको समयमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि अब आउने साउन 6 गतेदेखि यानि पर्सिदेखि आइपिओ निष्कासन गर्दैछ। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसक्यो भने मात्र सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ निष्कासन गर्ने देखिन्छ। यो कम्पनीको आइपिओमा आवेदन दिने ढिलो समय भने साउनको 20 गतेसम्म रहेको छ। यसर्थ अब यो कम्पनीको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा साउन महिनाको अन्तिममै आउने देखिन्छ। कम्पनीले भने अहिलेको समयमा पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 5,29,400 किता आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 5,66,000 किता आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यस्तै कम्पनीका कर्मचारीहरूको लागि पनि 1,58,820 किता आइपिओ निष्कासन गर्दैछ, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ भने म्युचुअल फन्डलाई 2,64,700 किता आइपिओ निष्कासन गर्नेछ। यसरी सम्पूर्ण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेर छुट्याइसके पछाडि अन्तिममा बाँकी रहेको 43,41,080 किता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसमा भाग्यमानी 4,34,108 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। अहिलेको समयमा 1 लाख, 1.5 लाख, 2 लाखले मात्र पाउने आइपिओ आइरहेको बेलामा बन्दीपुर केबल कार कम्पनीको आइपिओ भने अलि ठुलो सङ्ख्यामा रहनेछ। यसर्थ यो कम्पनीको आइपिओ भने तपाईँहरू सबैजनाले भर्नुहोला। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री गर्नुको काम भने नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। यसरी आइपिओ निष्कासन गरिरहँदा बन्दीपुर केबल कार कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी -38 पैसा रहेको छ, यानि थोरै लसमा रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 95 रुपियाँ 24 पैसा रहेको छ, यो पनि अङ्कित मूल्यभन्दा थोरै तल रहेको छ। यसरी वित्तीय अवस्था भने त्यति राम्रो छैन, तर पनि कम्पनीमा सेयर हात पार्न सफल भयो भने नाफा कमाउने चान्स हुन्छ नै। यसर्थ सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। यसरी अब साउन महिनामै आवेदन दिन सकिने व्यवस्था गर्दै यी चार कम्पनीहरूले जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्दैछ। यी चार कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई पनि सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।